नमस्कार, म कृष्णप्रसाद_पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्क रजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमोक्ष हेतु। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। यहाँहरू सबैका पितृले सदैव मंगल गरून्, पितृहरू प्रसन्न रहून्। आज मिति 2077 साल भदौ महिना 21 गते आइतबार, तदनुसार सेप्टेम्बर 6 तारिक सन् 2020, नेपाल सम्वत 1140 यहाँ लागा। सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर शुद्ध आश्विन कृष्ण पक्षको आज चतुर्थी तिथि। चतुर्थी तिथि आज दिउँसो 4:27 सम्म रहेको छ। आज चतुर्थी श्राद्ध रहन गएको छ। त्यस्तै अश्विनी नक्षत्र वृत्तियो कौलव करण आनन्दादि योगमा आज आनन्द योग रहेको छ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मेष राशि हुनेछ। चन्द्रमाको स्वरूप आज रातो, चन्द्रमाको वास पूर्व दिशा। यात्राको सिलसिलालाई निहालेर हेर्दा आज पूर्व दिशा उत्तर दिशा राम्रो हो। र त्यस्तै आज नयाँ काम गर्नको लागि ठूला महत्वपूर्ण कार्यहरू भने नगर्नुस्, श्राद्ध पक्षमा गर्नु हुँदैन। तर सामान्य काम नगरी नै हुने सानातिना काम भने आज गर्न सक्नुहुनेछ। त्यो समय हो यहाँको लागि 10 बजेबाट 11 बजेसम्मको समय उत्तम शुभ समय रहेको छ। त्यस्तै आजको लागि कुनै नयाँ काम गर्नै पर्यो भने रातो वस्त्र धारण गरेर कार्य गर्नुहोस्। आज काम गर्दा घिउ खाएर काम गर्नुहोस् अथवा ताम्बुल खाएर काम गरे पनि हुन्छ। ताम्बुलम रविवारे च सोमे ओदनमेव च। आज कपाल काट्नुभयो भने 2 महिना आयु कम हुने दिन हो, तर एक छाके छ भने त्यो दोष लाग्दैन। आज राहुकाल बेलुका रहेको छ। 4:30 बजेबाट 6 बजेसम्म अशुभ समय राहुकाल हो। शरीरमा तेल लगाउनाले रोग लाग्ने आजको दिन हो, नलगाउनु होला। आज नयाँ कपडा पनि नलगाउनु, चाँडो फाट्ने दिन हो आज। आज भगवानलाई नैवेद्य के चढाउने भन्दा आज खीर चढाउनुस्। खीर चढाउनु भयो भने आजको दिन तपाईँको रोग व्याधिहरू कष्टहरू कम हुँदै जान्छ। भगवानलाई कस्तो वस्त्रहरू चढाउँदा आज रातो चढाउनुहोस्। लट्टु गोपाल भगवानलाई सिँगार्दा आज रातो गुलाबी वस्त्र लगाएर सिँगार्नुहोस्। भगवानलाई दिव्य आराधना गर्नुहोस्। आज भगवान सूर्यनारायणको दिव्य बार भएको हुनाले सूर्य भगवानको आराधना आजको लागि अति उत्तम छ। ओम घृणे सूर्याय नमः यो मन्त्र स्मरण गर्नुहोस्। एउटा तामाको पात्रमा अर्घौतमा जल राख्नुहोस्। जलमा रातो चन्दन राख्नुहोस्, रातो फूल राख्नुहोस्। भगवान सूर्य भएको पवित्र ठाउँमा सूर्यलाई दर्शन हुने ठाउँमा जानुहोस् र सूर्यतिर फर्केर 3 पटक जल चढाउनुहोस्। ओम घृणे सूर्याय नमः भनेर अथवा ओम सूर्य नारायणाय नमः भनेर अथवा यही सूर्य सहस्रांश हो भनेर अथवा तपाईको गायत्री मन्त्रद्वारा पनि अर्घ दियो भने अनन्त विशिष्ट फल प्राप्ति हुन्छ। भगवान सूर्यलाई हात जोड्नुहोस्, त्यसपछि परिक्रमा गर्नुहोस्, त्यही दाहिने घुम्नुहोस्। यो आजको विशेष महत्वपूर्ण दिन आज रहेको छ। र पितृलाई स्मरण गर्नुहोस्। आज पितृको लागि एउटा जल भरेर राख्नु दक्षिण दिशा पूजा गर्ने कोठाको र रात पहेँलो फुल सेतो फुल चढाइदिनुहोस् पितृको लागि आज। र एउटा दियो बालेर राखिदिनुहोस्। आज सोह्र श्राद्धको पितृको दिन, यो 16 दिन पितृहरूलाई विशेष सम्झिने गर्नुहोस्। तपाईँका आफ्ना कुल पितृहरू प्रसन्न भएर तपाईँको घरमा सुख शान्ति प्रदान गर्दछन्। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय निकै राम्रा ग्रहहरू चलेका छन्। तपाईले सानो काम पनि सजिलै पार लगाउनु विशेष बनाउनु हुनेछ। राम्रो प्रगति उन्नति पथमा तपाईको कार्य लम्किनेछ। राम्रो छ, मनोबल उच्च रहला, राम्रा भावनाहरू, राम्रो योग तपाईलाई आज जुरेको छ। चारैतिरबाट राम्रा अवसरले पछ्याउनेछ। शुभ रङ रातो, शुभ देवता भगवान सूर्य। वृष राशि। समय तपाईको लागि भने आजको दिन कार्यक्षेत्रमा केही अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। आज भेटघाट र मनोरञ्जनमा अलिकति खर्चिलो दिन देखिन्छ र आज सावधानी भएर काम गर्नुहोस्। अरूको भलो गर्दा आफूलाई पनि केही अप्ठ्यारो हुन सक्छ। सावधानीपूर्वक कार्य गर्नुहोला, चनाखो भएर रहनुहोला। हरेक क्षेत्रमा ध्यान दिनुहोस्, त्यति राम्रो दिन होइन। तपाईको शुभ रङ आज रहेको छ प्याजी, शुभ देवता भगवान मधुसूदन। मिथुन राशि। समय तपाईको लागि भने गर्दै आएको काममा विशेष सफलता प्राप्त हुनेछ। भाग्यले साथ दिनेछ। तपाईको आजको दिन आफन्तजनसँगको सम्पर्क अझ सुमधुर बनेर जाने, गर्दै आएको काम सफल हुने, मनोबल उच्च हुने राम्रो दिन छ तपाईको लागि भने। शुभ रङ आज यहाँको रातो, शुभ देवता भगवान विष्णु। कर्कट राशि। समय आजको दिन तपाईको पनि राम्रो छ। भौतिक क्षेत्रमा राम्रो प्रखरता आउला, समाजमा इज्जत थपिएला। आजको दिन तपाईलाई चारैतिरबाट राम्रा राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। तपाईको बोलीको कदर हुनेछ भने आज सोचे आँटेका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो, शुभ देवता भगवान श्रीराम। सिंह राशि। समय आजको दिन तपाईको लागि भने मध्यम रूपमा ग्रहहरू छन्। कुनै काममा राम्रै हुनेछ भने कुनै कुनै काममा केही अप्ठ्यारो पर्न सक्छ। सावधानी भएर काम गर्नुहोला। विचार पुर्याएर गरेका काम मात्रै तपाईको सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईको पनि आज रातो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। कन्या राशि। आजको ग्रह गोचर तपाईको लागि भने अप्ठ्यारो देखिएको छ। खानपानमा विशेष ध्यान दिनुपर्ने, स्वास्थ्यले आज त्यति साथ नदेला। काममा पनि अस्थिरताले गर्दा मन चञ्चल चञ्चल हुने भने जस्तो यो देखिएको छैन। सावधानपूर्वक कार्य गर्नुपर्ने आजको दिन हो र ग्रह गोचर प्रतिकूल छन्। नयाँ काम सुरु नगर्नुहोला। शुभ रङ आज यहाँको रहेको छ पहेँलो, शुभ देवता भगवती नवदुर्गा। तुला राशि। आजको ग्रह गोचर भने तपाईको लागि भने जस्तो दिन छ तपाईको लागि भने। सप्तमी राज सम्मानम, राज सम्मान प्राप्त हुने, तपाईको हरेक कार्य तरक्की उन्नति हुँदै जाने राम्रो शुभ दिन आज यहाँको व्यतीत हुनेछ। शुभ रङ तपाईको रातो, शुभ देवता भगवान श्री कृष्ण। वृश्चिक राशि। समय ग्रह गोचर तपाईको लागि पनि राम्रो दिन हो। आज तपाईले हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति गर्नुहुनेछ। प्राविधिक क्षेत्र होस् अथवा भौतिक सुख सुविधाका कामहरू हुन् अथवा घर परिवारमा केही नयाँ काम गर्ने अवसर तपाईलाई ग्रहले जुटाएको छ। दिन राम्रो छ, राम्रो तरक्की उन्नति हुँदै जाने आजको ग्रह स्थिति देखिन्छ। शुभ रङ रातो, शुभ देवता हनुमानजी। धनु राशि। समय तपाईको लागि भने आजको दिन मध्यम देखिएको छ। आजको दिनमा संयमित भएर काम गर्नुहोला। राम्रै काम गर्दा गर्दै पनि कुनै कुनै काम बिग्रिन पनि सक्छ, नआत्तिनुस्। धैर्यताको खाँचो आज तपाईको जीवनमा छ। धैर्य भएर विचार पुर्याएर लगनशील भएर गरिएका कामहरू पूर्ण सफल हुनेछन्। हेलचेक्राइले काम बिग्रिनेछ, त्यसो हुनाले सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने दिन हो। शुभ रङ पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि। समय ग्रह स्थिति अलिकति प्रतिकूल स्थितिमा ग्रह देखिएको छ। आज साढे साती शनि ग्रहको केही दुष्प्रभाव छ। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोस्। आज कुनै जोखिमपूर्ण काम नगर्नुहोस्। आज भर्याङमा चढ्दा होस्, वृक्ष रुखमा चढ्दा अलि ख्याल गर्नुहोला, चोटपटकको ठूलो भय देखिन्छ। सावधानी भएर काम गर्नुहोस्। ओम शं शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोस् आजको दिन। र दिन दुखीलाई सेवा गर्नु, माता पिताको आराधना सेवा गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवान सदाशिव।
कुम्भ राशि। समय ग्रह गोचर भने तपाईको लागि अत्यन्त राम्रो छ। तपाईको आफ्नो क्षेत्रमा राम्रो प्रगति उन्नति हुने स्थायी योग देखिएको छ। राम्रो प्रगतिले साथ दिनेछ। राम्रै राम्रा कार्यहरू बन्ने अवसर आज यहाँलाई ग्रहले देखाएको छ। घर परिवारमा केही शुभ कामहरू हुने, राम्रो योजना बन्ने राम्रो दिन देखिएको छ। शुभ रङ आज यहाँको लागि प्याजी। शुभ देवता भगवान मधुसूदन। मीन राशि। समय तपाईको लागि आजको दिन ग्रह गोचर अति उत्तम देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ला। सोचे आँटेका कामहरू पूरा हुने मंगलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ यहाँको पनि पहेँलो। शुभ देवता भगवान नृसिंह। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस् भन्दै आजको विशेषमा मैले यहाँलाई जोड्न गएको छु। आज यो समय अहिले आजको दिन चतुर्थी श्राद्ध गरिरहनु भएको छ। आज चतुर्थी श्राद्धको दिन हो। चतुर्थी श्राद्ध गर्नुभयो भने पितृहरूले तपाईलाई के दिन्छन् भन्दा ऐश्वर्य प्रदान गर्दछन्। चतुर्थी श्राद्धको फल हो ऐश्वर्य प्राप्ति हुन्छ। प्रिय दर्शकवृन्द, आजको विशेषतामा श्राद्धमा के गर्नु नहुने यस बारेमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। आजको विशेषतामा श्राद्धको दिनमा दन्त धावन नगर्नुहोला। दाँत माझ्नु, ब्रस गर्नु, मञ्जन गर्नु अशुभ मानिन्छ। पान नखानुहोला, सुपारी नखानु, सुर्ती आदि पनि खानु हुँदैन। शरीरमा तेल नलगाउनुहोस्, ब्रह्मचर्यत्व धारण गर्नुहोस्, अरूले दिएको अन्न खानु जस्ता कुरा श्राद्धमा वर्जित गरिएको छ। श्राद्ध भोजन गर्ने ब्राह्मणले पनि फेरि अर्को ठाउँमा गएर भोजन गर्नु हुँदैन। यात्रा पनि नगर्नु श्राद्धको दिनमा र भारी नबोक्नु। श्राद्धको दिनमा देव कार्यमा अर्को देव कार्यमा पूजा गर्न जानु हुँदैन। श्राद्ध गरेको व्यक्ति अर्काको पूजा गरेको रुद्री, सत्यनारायण अथवा कुनै पुराणहरू वाचन गरेको ठाउँमा जानु हुँदैन। श्राद्ध गरेको ब्राह्मण अशुद्ध मानिन्छ। श्राद्ध भोजन गरिसकेपछि त्यो ब्राह्मण त्यो दिनको लागि अयोग्य हुन्छ। त्यो ब्राह्मणलाई अन्यत्र पूजा गर्नु हुँदैन। र त्यस्तै श्राद्धको दिनमा विशेष गरेर कस्तुरी, रक्त चन्दन, गोरोचन, सल्लक जस्ता चन्दनहरू, कदम र केमरा, गौलश्री, बेलपत्र, करबीर, राता काला रङका अनि वासनाहीन र गन्धाउने फूल श्राद्धमा चढाउनु हुँदैन। सडे गलेको बासी अन्न र राजमा, रहर, गाजर, कुभिन्डो, डल्ले लौका, भान्टा, सलगम, हिङ, प्याज, लसुन, बिरेनुन, कालो जीरा, सिंगाडा, पिपला जस्ता अन्न श्राद्धमा वर्जित गरिएको छ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। पितृले सदैव यहाँको घरमा कल्याण गरून्। आज तपाईको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईको दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता मिलोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। श्राद्ध गर्ने व्यक्तिले श्राद्धको दिनमा कपाल काट्नु हुँदैन। भोलिको विशेष जानकारी। भोलि 22 गते सोमबारको दिन पञ्चमी श्राद्ध रहन गएको छ। हवस् त यहाँको दिन मंगलमय होस् भन्दै सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवान परमात्माले दिव्य कृपा गरून्। पितृको वन्दनाबाट सदैव पितृको आशीर्वाद बसिरहोस्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो।